गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्। पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
राम
काका, काका,
त्यो ढोला चिसो आयो। ए के लेस बाबु?
खाना अलिकति लिएर आएको।
खानु र कति खानु ए बाबु?
खानुपर्छ क्या काका, यस्तो बेला त जति खायो त्यति राम्रो हो क्या।
म आफै खान्छु ले अब त।
ल किन म खुवाउँछु।
होइन म खान्छु अब। अनि भति तैँले खाइस् त बाबु?
कहाँ खानु, काकालाई नखुवाइकन मैले मात्र खानु हुन्छ त? हजुरलाई खुवाउने अनि गएर खान्छु म।
दिउँसो त्यो तैँले सिटामोल खानिदिएपछि अलिक कम भयो बाबु।
अब कम भयो भनेर हुँदैन, भोलि जचाउनै जानुपर्छ कम भएन भने, है काका?
भइहाल्छ नि बाबु। अनि त्यो बाबु चिसो छ।
ल भन्नु।
अनि सुन्न बाबु, निता बुहारी त देख्दिनँ नि, कहाँ गइन् बा?
अब माइतको कि छ, खोइ आउने भने आएकी छैन।
ए के बच्चालाई सन्चो भएन चाहिँ क्या?
अँ त्यही बच्चालाई सन्चो छैन भन्छ।
अब सिजनै यस्तो छ बाबु, के गर्छस्?
अहिले सिजनै यस्तै हो। अनि काका
बाबु
मलाई एउटा कुरो नि तपाईँलाई भनौँ भनौँ लागिरहेछ क्या।
ए भन्न बाबु, के कुरो ल भन् त।
त्यो हाम्रो बुहारी छ नि, त्यो बुहारी केटकेटी भन्नु कि बच्चा भन्नु, त्यो मनिषाले बोले दिउँसो कुरामा त्यति मनमा नलिनु है तपाईँले।
कुन कुरा?
त्यही काठमाडौँको घरको कुरा क्या काका।
ए काठमाडौँ घरको कुरा भने?
अँ अँ
अब सुन्न बाबु, अब यसपालि भइगयो है, अब अर्को महिना तर म नै गएर भाडा उठाउँला, 2 महिना के लिउँला, के भयो र?
अँ
छाड्दे, त्यो चिन्ता नगर त, दिन्छन् क्या, राम्रो मान्छे राखेको छु मैले, किन चिन्ता गर्छस् त, चिन्ता नले।
ए भनेपछि काका दिउँसो बेहोसमै रहेछन्, केही कुरा मेसो पाएका रहेछन्। ठिकै भयो काका।
हजुर बाबु,
अब बिस्तारै खानु, खाइसक्नुभयो ल्याउनु।
अब मलाई पुग्यो बाबु।
अब एउटा औषधि खानु अनिखरी लाउनु त।
ले त बाबुले।
पानीले भुटुक्क पार्नु ल पानीले।
ल ल, अब त पनि भात खा, म सुत्छु है।
ल आराम गर्नु बिस्तारै है त काका।
ल ल
अनि के भयो भने बोलाउनु न है, म खाना।
ल बाबु, बत्ती निभाएर जा है, कचौरा पनि लिएर जा।
हस् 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 ल ल
ल। हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवाय ओम नमः भगवते वासुदेवाय।
बुढा, काकाले सबै खानुभयो त?
खुवाएँ, सबै खुवाएँ। साँच्ची है बुढी, बिरामी हुँदा पनि काका कति खान्छ नि।
अनि खानु भइहाल्छ नि, भर्खर बिरामीबाट तङ्ग्रिनु भएछ।
अनि खुवाउनु परेन त? फेरि मेजर बाले राम्रो चाकर गर्नु भन्नुभएको छ।
त्यो त अब बुढी चाकरी गरे त ठिकै हो। धन्न बुढी काकाले मेसो पाएन रहेछन् दिउँसो बुहारीले गरेको कुरा।
हो र बुढा? लट्ठ थिए काका,
त्यो बिरामी लिएर त्यो भाइलाई बोलाएको थिएँ, अहिलेसम्म आएन।
अनि टाढा छ, गाडीमा आउँदै होला नि।
होइन, दाइ भाउजूले नि किन बेला न कुबेला बोलाउनु भयो हो?
खै घरसर बनाऊ भनेर सल्लाह गर्न पो बोलाउनु भएको हो कि?
होला होला सायद।
त्यहाँ दाइ भाउजूको अगाडि जे कुरा गरे पनि हस् हस् भन्ने होइन नि।
ल ल, म केही बोल्दिनँ, तिमी जे जे भन्नु छ तिमी आफै भन। ल जाउँ मिना।
हेर्नुहोस्,
त्यही त स्वास्नीको कुरा सुनेर नआउन नि सक्छ।
अनि दाइ खाना खानुभयो?
खाएर यी तात पानी खान सुरु गरिसकेका मैले त। तैँले खाइस्?
हामीले खाइसक्यौँ। आज दाइले किन बोलाउनु भयो राति राति?
मैले यहाँ तिमीहरूलाई बोलाएको कारण चाहिँ नि
कारण चाहिँ के दाइ?
चुप चुप, दाइले कुरा गर्दै हुनुहुन्छ, पहिला दाइको कुरा सिध्याउनु दे अनि भन्नु नि।
किन बाठो भएर बोल्नु पर्यो? दाइले भन्दै हुनुहुन्छ त, भन्न देऊ न, थाहा पाइहाल्छ नि। अनि
बुहारी, तिमी बच्चा हो कि के हो, कि बुझेर नि बुझबुझाएको हो?
किन र के भयो र दाइ?
अझ के भयो भन्छस् दुलाई? दिउँसो तिमीले बोल्न हुने कुरा बोल्या हो?
मैले के बोलेर? काकाले भान्जीलाई काठमाडौँको घर दिएकै हो क्यारे, त्यति बोल्दैमा मलाई गाली गर्नुपर्छ र?
काका बिरामी हुनुहुन्छ, झन् काकाले यो कुरा सुने भने झन् उसलाई टेन्सन हुँदैन? धन्न काकाले मेसो पाउनु भएन छ भन्नुभएको होइन त बुढा?
हो त,
के को टेन्सन नि, भएकै कुरा भनेको त हो नि मैले।
अनि खाममा हालेर चाहिँ के दिएका त काकाले?
जे पनि हुन सक्छ नि। अब नागरिकता बनाउन जाने भनेका थिए, नागरिकताको कागजपत्र हो कि अब एसएलसीको सर्टिफिकेट हो कि जे पनि भयो नि, त्यत्तिकै बोल्नुहुन्छ। अनि दुलाई, तिमीले अस्ति भान्जीको बाउलाई फोन गरेर किन बोलाएको? अलिकति दिमाग छैन तिम्रो?
आ छोडिदिनुहोस् दाइ, भान्जी लगिहाले बाउले, हामीलाई टन्टै साथ।
भोलि यो कुरा काकाले थाहा पाए भने के हुन्छ? एकचोटि सोच त बहिनी राम्रोसँग।
ठिकै छ नि त, तपाईँहरूको घरमा तपाईँहरू मात्रै बस्नु, हामी अन्तै कोठा लिएर बस्छौँ। तपाईँ बस्नुहुन्छ कि जानुहुन्छ बुढा? म त जान्छु, म त बस्न मन पर्दैन यस्तो घरमा। हामीले बोलेको केही पनि राम्रो हुँदैन यिनीहरूलाई। हामी मान्छे नराम्रो, मन नपर्ने मान्छेको सास पनि गनाउँछ अरे, किन बस्नु पर्यो त्यो घरमा? तपाईँ बसिराख्नु, म चाहिँ गएँ।
त्यत्तिकै ठ्याठ्याडै निल्छे।
खै के भएको हो, बोल्नै हुन्न, के को घमण्ड चढेको हो?
सम्झा बुढीलाई, यही ताल हो भने जै टिङ्रे होलास्, हामीले त तेरै लागि भने हो। ए सुन, काकालाई भोलि बिहान उठेर हस्पिटल लैजा, मेरो बाहिर जाने काम छ। फेरि काकाले के भन्लान् कि लान्नस्?
लान्छु दाइ, म बिहान लिएर जान्छु। ल म पनि गएँ।
त्यसै त्यसै पड्किन्छे।
के भएको के भएको, बोल्नु हुन्न, बुरुक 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 भएर हिँडेको छ, के चाहिँ गराउँला भन्ने सुरु गर्यो हो।
खै यही घरमा बस्दा के भएको थियो तिनीहरूलाई? तिनीहरूको मानो तिनीहरूले खाएको थिए, हाम्रो मानो हामीले खाएको थियौँ।
त्यही त।
अब काका बिरामी भएको बेला जचाउन लैजा भने हो। अब फेरि भिनारलाई किन फोन गरेर बोलायो कि यसले? ऊ आफै चोर, उही ठुलो चोर।
होइन है बुढा, देउरानीको त मलाई त चालमाल पनि ठिक लाग्दैन हो।
खै अब के भन्नु, आफ्नो आङ छराएर आफ्नै के होला भने जस्तो।
हाम्रो भाइ अहिलेसम्म 2 रुपियाँको औषधि नखाएको मान्छे अब हस्पिटल जाने हो।
यसपालि यस्तै भयो दाइ, के गर्नु, के भयो के भयो।
सधैँ 25-30 वर्ष जस्तो ठान्छस्, अब 55 काटिसकेका मान्छे हुँदैन, कति बुढो भइसक्यौँ हामी।
त्यही दाइ।
ए बुढी, ले न त्यो औषधि, कागजपत्र सबै ले त।
ल्याउँदैछु के।
एकछिन बस्छु आन यहाँ।
कति कराउनु भए पानी तताएर थर्मसमा राखेर लिएर आन।
खोइ म बाउछु ल,
ल ए काका, मेरो काम पर्यो, म जान भ्याउँदिनँ अस्पताल, भाइले लान्छ।
हजुर बाबु, अब सबैजना किन जान पर्यो त, ठिकै छ नि त। अब भर्ना सर्ना गऱ्यो भने यसले फोन गरिहाल्छ अनि आउला नि।
म छु नि भर्ना गऱ्यो भने किन डराएको?
तसित पैसा छ कि छैन?
पैसा छँदैछ।
छ? ल
काका
ल
हजुर।
सिजन यस्तै छ, अब ज्वरो आयो भनेर आत्तिनु पर्दैन,
ठिक हुन्छ।
ल ल काका, हस्पिटल लगेपछि ठिक हुन्छ, बिस्तारै जाऊ।
ए सुन त, केही पर्यो भने फोन गर है मलाई, म
यो
हुन्छ दाइ।
जहाँ पनि आइहाल्छु। ए सुन त,
हजुर।
त्यहाँ परबाट ट्याक्सीमा लैजा है।
ए ल हस् दाइ हस्।
कस्तो आफू जान पाइएन, अब यस्तालाई पठाइयो, के हो के।
गरिहाल्नुहुन्छ नि,
अब फोन गर भनेको छ, गर्ला नि। ल जाऊ।
पुगेपछि गर्ला।
दाइ यसपालि त साह्रै बिरामी भयो।
बिरामी भइहाल्यो, बुढेसकाल लाग्यो, बुढो भयो शरीर, अब यसो चेकअप गराएर आउने यसो भइहाल्छ।
हुन त अन्न पानीको छ है दाइ।
कति आत्तिया, आत्तिनै पर्दैन नि, अब डक्टरले यसो चेकअप गरेपछि त बिसो भइहाल्छ नि। ल भाइ, म पनि जान्थेँ, गाई बस्तुलाई टहल गर्ने मान्छे छैन हेर्न घरमा। अब त्यो गाई बस्तुलाई यसो म टहल गर्छु, केही पऱ्यो भने मलाई फोन गर्न, म आइहाल्छु नि है त।
हस् दाइ हस्, सबैजना किन जानु पर्यो, यसले हेरिहाल्छ नि।
ल
ल
ल, केही पऱ्यो भने मलाई फोन गरिहाल न।
हस् दाइ हस्।
ल त ल।
ल हस् हस् मेजर
बाबु कति ट्याक्सी चढ्न पर्छ, कहाँ पाइन्छ?
ट्याक्सी यहाँ चोकमा होला काका।
कति चाहिँ अप्ठ्यारो बाटो हौ, भरे त यो बाटो
ठिकै छ, गाई उतैबाट ल्याउँला नि त। अनि सुन न, के अरे अब सापट्टि मागेको पैसा कसरी हुन्छ? 8-10 हजार भए पनि घटाएर ल्याउनु पाए त हुने थियो नि, होइन र?
घटाइदिए त राम्रै हुन्थ्यो। अब कस्ता खालको मान्छे छन् त्यहाँ,
ठिकै छ,
जति सक्दो घटाउने कोसिस गर्नुपर्छ है बुढा।
हुन्छ हुन्छ, कुरा गरौँला न।
5-10 हजार भए पनि बच्छ नि, के केमा खर्च गर्नुपर्छ।
हुन्छ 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 हुन्छ, अब सोचेर चाहिँ जाउँ, आशै चाहिँ नगरिहालौँ है।
ल खा ल, खै तेरो मालिक कहाँ गयो आउँदैन। आऊ आऊ बस ल, बस बस आऊ।
आऊ न हौ, हेर्ने हात नभएपछि यति गाह्रो छ, कहाँ अड्केको? आऊ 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 सानो आऊ आऊ आऊ, नभाग नभाग, आऊ आऊ। ल मेरो जिन्दगी कस्तो भयो भने बुढी नभएर साह्रै गाह्रो भयो। भात पका आफै, घाँस काट आफै, बोत भाउ हेर आफै, जिन्दगी साह्रै गाह्रो भयो नि। एकचोटि मोटेलाई भनेर मोटेको सासूलाई सम्झाइदिए भन्नु पर्ला।
हलदार बुवा, सक्दोसम्म मिलाएरै दिनुहोस् न। हेर्नु न, तपाईँलाई पनि थाहै छ मेरो पैसा त कहाँ हो र, काकासँग लिएको पैसा हो। सक्दोसम्म मिलाएर दिनुहोस् न हजुर।
90,000 भन्दा कममा चाहिँ नि एक पैसा पनि कम हुँदैन बाबु। बरु मिल्छ सक्नुहुन्छ भने बरु 5,000 थपेर चाहिँ नि दिनुहोस्। एकदम गुनिलो छ गाई, यसमा चाहिँ नि तपाईँले केही सन्देह लिनु पर्दैन। गाई लैजानु, अरू कुरा म केही जान्दिनँ।
हुन्छ हलदार बुवा। ल भनेपछि अब पैसा पनि त दिनु पर्यो।
हो हजुर नमस्कार।
ओ हजुर नमस्कार नमस्कार, मैले त हजुरलाई चिनिनँ नि।
क्या टिकाको आमा?
ए टिकाको आमा पो?
हजुर
आउनुहोस् न हजुर, बस्नु आउनुहोस्। अब भेटघाट भएको भए पो चिन्नु। यसो गफ गरौँ, चिनापर्ची गरौँ न।
हुन्छ, गर्दै जाऊँ न, अनि पो थाहा हुन्छ त।
हजुरले मलाई चिन्नुभएको छ त?
चिनेको भएर त मैले हजुरलाई नमस्कार गरेको।
ए हजुर कहाँसम्म होला?
छोरीको घर जान लागेको,
ए छोरीको घर। तिनीहरू त आज गाई लिन गएछन् नि त।
त्यही भएर गाई ल्याउँछन् अरे भनेको सुने, अनि त्यही भएर चाहिँ म हेर्न आएको।
ए ल हजुर, केटो गतिलै छ, काम राम्रोसँग गरिदियो भने त भइहाल्छ नि। तपाईँको छोरीले यसो तह लाउँछिन् कि काम अलि अल्छी पारा मात्रै हो।
तपाईँहरू जस्तो अभिभावक, अनि मेरी छोरी पनि लगनशील छ,
ए राम्रोसँग काम गर्दा त हुन्छ, ठिक छ, केटो ठिक छ।
त्यही भएर पनि अब छोरीले मन पराए, अनि हामीले पनि हुँदैन जस्तो हामीले गरेनौँ, को आफै मन पराएर गएकी हो।
ल ल ल, मन राम्रै केटालाई मन पराएछ, ठिक छ।
ल है त हजुर, अब जाने, म जान्छु।
ल ल हस् त, हस् हस्।
हस्।
गाई त लिन गएछ, यसले राम्रोसँग ल्याएर पालन पोषण गरेर गाईको दुध सुध बेच्यो भने त राम्रै हो, नत्र यसको नि जिन्दगी ठिकै छ। के गर्नु, आफ्नो कर्मको खेला। अलि अल्छी नगर्दैदेखि त नेपालमा पैसा कमाउन के गाह्रो थियो र।
हिँड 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 हिँड। ओहो, तिमी जस्तै गाई ल्याएछौ त हौ बुढा। अलिक राम्ररी बाँध्नु है, त्यो खुस्किन्छ फेरि।
फुस्किँदैन, कहाँ फुस्किन्छ?
बल्ल बल्ल काकाले पैसा दिएर ल्याएको, फेरि भागो भने त कहाँबाट ल्याउँछ?
ल अरू कुरो मलाई थाहा छैन, तिम्रो गाई पाल्ने इच्छा मैले पुरा गरिदिएँ। काकाको पैसा के गरी तिर्ने तिमी आफै जान, बुझ्यौ नि?
हेर्नु बुढो, म पनि माइतमा त्यत्तिकै बसेको केटी होइन, बुझ्नुभयो? हाम्रो बाउको भर छैन, सबै घर व्यवहार हामी आमा छोरीले नै गर्ने हो पहिल्यैदेखि। एउटा बुढा र आफू त म हाँसी हाँसी पालिदिन्छु हाउडे बुढो।
ल ल हेरौँला म पनि। अनि तिम्रो मम्मी आज आउने भन्नुभयो होइन?
खोइ आउने त भनेको हो, टुवाके बाउले अल्मलाएर के गर्न थालेको नि, आउनुहुन्छ होला बिस्तारै।
ए हनुमाने पक पक त्यहीँ म आउँछु।
के हो बुढाबुढीको माया गाह्रो छ त।
ए नकरा ल, कहाँ हिँडिस् त अनि त?
म तँलाई भेट्न आएको नि।
किन अनि? ल बसेरै गफ गरौँ न त।
ल त ल बस्नु न बस्नु।
अनि हनुमाने के भन्नलाई भेट्न आइस् त, भन्न त।
किन हुने नि, बुढी माइत गएदेखि गाई बाख्राले हर्यो पर्यो देख्न पाएन, त्यही भएर तँलाई तेरो सासूलाई भनेर सम्झाइदिन्छु भनेर भेट्न आएको नि।
अँ ए हो र।
श्रीमतीलाई कमाएर पाल्नुपर्ने ठाउँमा श्रीमतीले चाहिँ पाल्नुपर्ने भएपछि कहाँ बस्छन् त घरमा हनुमाने बाबु?
नमस्ते आन्टी। हो नि आन्टी, हात भएदेखि मैले जानेको थिएँ, हातै छैन के गर्नु।
नमस्कार आमा।
आमा 90,000 हालेर गाई ल्यायो नि, ऊ हेर्नु त।
नमस्कार बाबु। ओहो राम्रो भएछ नि त।
अब दुध चिया खाउँ भने गाई दुधको छैन, म रातै चिया बनाउँछु है, बस्दै गर्नु।
हुन्छ हुन्छ भइहाल्छ नि।
आमा बसौँ न।
बस्नुहोस् न आन्टी।
भइगयो बाबु, म यतिकै बस्छु।
ओसाइदिएँ मैले।
अब हेर्नु के गर्नु, यस्तै छ गरिबको घर, अब बोराइमा भयो नि बस्नु पर्यो आमा, बस्नु।
हुन्छ बाबु हुन्छ।
आमा हनुमानले साह्रै नै दुःख पायो, जसरी भए पनि हनुमानेको बुढीलाई सम्झाएर जसरी भए पनि ल्याइदिनै पर्यो आमा।
हुन्छ नि त, म एकचोटि सम्झाउँछु।
आन्टीले यति गरिदिनु भयो भने हजुरको गुण कहिले बिर्सिनँ आन्टी म।
ल ल बाबु, एकचोटि म सम्झाउँछु, मान्छिन् होला।
ल हनुमान दाई चिन्ता नलिनुहोस्, हाम्रो आमाले सम्झाएपछि दिदीले कहिले पनि कुरा काट्दिनन्। भरे नै आउनुहुन्छ दिदी।
ल ल आन्टी, मेरो बुढीलाई सम्झाइदिनु है त, म जान्छु ल। ल मोटे म गएँ त।
ल ल ल।
अनि आमा तपाईँ किन यति ढिला गर्नुभएको?
के भनेको होला? तेरो बाउको बानी तँलाई थाहा छैन? हिँड्ने बेलामा ल्याङ ल्याङ गरेर मलाई त आउनै दिनु भएन।
हाम्रो बाउलाई पनि के भएको होला, त्यस्तो बुढेसकालमा पनि किन किचकिच गर्नुपर्ने होला हौ जहिले पनि।
मेरो त भाग्य नि कस्तो रहेछ क्या नानी।
अब आमा चिन्ता नलिनुहोस्, बाउले हेरेनन् भने पनि हामी हेरिहाल्छौँ नि, होइन त बुढा?
हो नि आमा, हामी छँदैछौँ नि, तपाईँ टेन्सन नलिनु के।
ल ल आमा, आज यति बेला भइसक्यो, आज यतै बस्नुहोस्।
हुँदैन, तेरो बाउले मारिहाल्छन् नि। फेरि घरको काम यताउता मलाई जानै पर्छ नानी।
ए बाउको ताल जहिले त्यस्तै त हो नि, बस्नु केही हुँदैन।
होइन, भोलि पर्सि बसौँ ल, अहिले चाहिँ जान्छु है। राम्ररी बस्नु।
बस्नु भयो हुने थियो आज त।
हाम्रो बाउ साह्रै किचकिचे छन्, त्यही भएर पनि आमा कहीँ गएर बस्न मान्नुहुन्न। के गर्नु, बाउको बेहोरै त्यस्तो छ।
फोन गर्नु पर्यो एकचोटि, मेरो काम सिद्धियो भनेर।
हेलो
अँ सुन्न, मेरो यहाँ काम सिद्धियो, त्यहाँ काकालाई कस्तो छ, के गर्दैछस्?
चेक जाँच हुँदैछ, एकछिनमा रिपोर्ट आउँछ रे।
अँ अँ ए उसो त्यो रिपोर्ट लिन्जेल छ त बस। अँ काकालाई चाहिँ नि म खाना ल्याउँछु, त चाहिँ त्यही होटेलतिरै खा है।
ए हुन्छ दाइ हुन्छ।
ल ल।
यतिखेर भइसक्यो, बुढा पनि कतिखेर आउने हो। खाना पाकेर सेलाइसकेको छ।
उता हस्पिटलमा काकाले के खानुभयो? आफूलाई पनि भोक लागेर मर्नै लागिसक्यो। ए बुढा आउनुभयो?
आइपुग्यो नि, काम सिद्धिएपछि भाइलाई फोन गरे, अब रिपोर्ट सिपोर्ट के लिएर बसेको छ अरे। अब काकालाई चाहिँ नि भात लगिदिनु पर्यो, अब भाइलाई चाहिँ नि उतै होटेलमा खा भनिदिएँ मैले।
घर आउने मान्छे हस्पिटलमा खाना लगिदिया भए के हुन्थ्यो र?
केही हुन्न केही हुन्न, कहिले कहिले बाहिर होटेलमा खाँदा त्यही माथि उमेर भएको मान्छे।
के को केही नहुनु नि, बच्चा बेलामा स्याहार नपुगेर होला। चिप्लो चाप्लो खानै हुँदैन, खायो कि एक हप्तासम्म बिरामी पर्नुहुन्छ।
दुलाई, तिमीले भन्न खोज्या के हो? हाम्रो आमाले भाइलाई केही पनि खुवाएनन् स्याहारेनन् भन्न खोज्या हो? त्यो भाइले जस्तो काजु पेस्ता नरिवेल छगोडा कति खाछ कति खाछ, हामीले खाने पाएको छैन। बरु हाम्रो बेला दुःख थियो, बिचमा प्वाक्क बोल्नुपर्छ। तिमी यहाँ बस, तिमीसित कुरा छ।
बुढा अहिले छाडिदिनुहोस्, बरु हिँड्नुहोस् खाना खानु, खाना खाएर हस्पिटल जानुहोस् अनि आउनु।
हेलो,
दाइ आउनु पर्दैन है, अब हामी काका चेकअप सकेर फर्किन्ला।
हस्पिटल जानै परेन नि, ल्याउनु ला अरे काकालाई।
ए हो र, राम्रो भएछ त।
हाम्रो बुढाबुढीले त जति गरे नि जे गरे नि कहिले राम्रो गरे भनेर देख्नै सक्दैनन्।
के भयो के बोली, केही बोल्नै नहुने, बिजुलीको तार जस्तो।
भइगयो नि त, त्यो त्यस्तै छ भनेर थाहा हुँदा हुँदा किन भनेर बस्नु पर्यो त?
ल ल हिँड, खाना खान जाउँ।
आउनु।
बाबु भातिज, अब डाक्टरले रिपोर्ट भरे आउँछ भनेको छ, ठिकै त होला नि?
अब ठिक हुन्छ काका, टेन्सन नलिनु। अब घरमा गएर औषधि खाने, मजाले आराम गर्ने, ठिक हुन्छ।
मेजर भा, खाना खानुभयो?
मैले त खाएँ बाबु, तैँले नि?
खाएँ।
ए खानापिना खाएर बस्या हो?
अँ, खाना खाएर बस्यो।
अनि काकालाई कस्तो छ अरे त?
काकालाई ल्याउँदैछ भाइले, म खाना लिएर जाउँ भनेर लाएँ, म ल्याउँछु दाइ भनेर फोन गर्यो, ल्याउँदै होला बाटोमा।
ए बुढालाई त्यति गाह्रो त भएको रहेछ।
ऊ ल्याइहाल्यो नि।
ए ल आइपुग्यो आइपुग्यो ल।
काका बस्नु। काका के भएको रहेछ त?
अब के हुनु नि बाबु, यो सिजनको ज्वरो रहेछ, एउटा सलाइन चढाइदियो, ठिक भइहाल्यो नि। अब अहिले औषध दिएको छ, त्यो खाएपछि ठिक हुन्छ अरे।
ए मैले त भनेको थिएँ त्यति आत्तिनु पर्दैन भनेर, होइन जाने बेलै भनेको थिएँ।
अब यस्तो बेसी डर लाग्यो अनि हस्पिटल त पठाउनु परिहाल्यो नि, परेन? के
हस्पिटल जाऊ, होल बडी चेकअप गर है भनेको थिएँ, गरे गरेन हौ।
खोइ के के गरेँ म गएको होइन। ए भाइ के के गरेँ, औषधि के के ल्याएछ?
गरे सबै गरेर चाहिँ यहाँ औषधिहरू लेखेर पठाइदिनु भएको छ।
ल ल काकालाई अलिकति तातो खुवाउँ, जाउँ हिँड्नु।
अब खानापिनामा चाहिँ अलिक पेल्नुपर्छ अनि मात्रै
हो त।
होइन बाबु, म यहीँ बस्छु, त्यो ब्ल्याङ्केट पनि ल्याइदिएँ, यहीँ घाममा बस्छु म।
बिसो हुन्छ।
ल ल ल,
त पनि खा भात।
ल काका आराम गर्नुहोस्। यो दाइ यहाँ औषधिहरू सबै लेखिदिएछ, टाइम हेरेर खुवाइदिनु है।
बुढी पनि खेततिर जान्छु भनेर गई, अब आफै राख्छु।
ए बाबु, यो जुत्ता पनि लैजा लापेर।
ल म लान्छु।
अनि मेजर दाइ भात खानुभयो त?
मैले खाएँ बाबु, खाएर अब तिमी बिरामी के भयो कसो भयो भनेर यसो बुझ्न आएको नि।
ल ल बा एकछिन उहाँ राख्नु, समाएर राख्नु त, म उ ल्याइदिन्छु, म ल्याइदिन्छु, रङ ल्याइदिन्छु।
पर्दैन पर्दैन।
लडिएला नि,
बुढी नि यही बेला कहाँ जान्थे जान्थे।
के दाइ, कहिले नआएको ज्वरो आयो यसपालि, बुझ्नुभयो?
ज्वरो त कहिले नआएको हो नि त, ज्वरो आइसकेपछि त गइहाल्छ। कस्तो कस्तो हाँस्ने कुरो गर्छ यो भाइ त,
के भन्छ मेजर भा, काकाले के भन्नुभयो?
दाइ पनि हँसाउनुहुन्छ।
हाँस्ने ल अब बुढी आउँछ अनि पानी तताउनु लगाउँला अनि खाउँला।
कहिले नआएको ज्वरो आएर ल।
खाना लिएर आउँछु है अलिकति म। मेजर बा एकछिन म काकालाई के ल्याइदिन्छु।
ल ल ल,
दाइलाई त ठिक छ नि अहिले?
मलाई ठिक छ, तिमीलाई नै सन्चो नभएर म अलि चिन्तित भएर यसो यता आएको नि।
ए काका आइसक्नुभयो?
ए के ल्यायो?
काका तातो पानी, तातो पानी लिनु त काका।
ए ल ल्याऊ ल्याऊ,
खाना खानु भएको छैन होला, खाना पाकिसक्यो, तातो यति ल्याइदिन्छु है काका म।
यति ल्याउ नि त।
हस्
ए बुहारी ल ल, म पनि गाईको धन्दा गर्न बेला भयो, कोही पनि छैन गोठा, म त लागेँ।
हस् हस्।
ल ल।
काका तातो तातो थोरै म आफै खुवाइदिन्छु, तपाईँले खान सक्नुहुन्न होला, गाह्रो भयो होला।
ए दुलाई तिमीले नै ल्यायो? ल ल त्यही खाऊ ल।
ल मैले ल्याइदिइसकेँ, तातो छ, यति खुवाउँछु तपाईँलाई।
ल बिस्तार खाऊ।
गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजे हिँड्छन् निउ, बोका बोक्न कहिले छाडेनन्, बोका बोकेर पनि सम्पत्ति खान पाएनन्।
हावा चल्छ ह्या, बुढो मान्छेलाई गाह्रो हुन्छ। आराम गर्नुहोस् काका, म खाना खान गएँ।
झगडाको तगडा बिउ।
मेजर बा, मेजर बा के भयो? किन एकोहोरो भएर रोएर बस्या तपाईँ?
के हुनु बाबु, तेरो आमा मरे पनि 3 वर्षको श्राद्ध आउनु लाग्यो, त्यसैको यादले रोइरहनु बाबु। मलाई साह्रै सतायो त्यसको यादले। श्रीमती नहुनु घर पनि केही रहन्छ बाबु। यही गाई दुईटा नभए म बाँचेको सहारा थिएन बाबु।
मेजर बा, अचम्बरी लिएर को आएको हुन्छ र? ढिलो चाँडो जो पनि जानै पर्ने भएर आउँदो रहेछन्। जन्मेपछि मर्नै परिहाल्छ। साँच्ची श्राद्ध कहिले हो? गुरुलाई खबर गरेर तिथि सोध्नुहोस् न। यसरी पिर गरेर नबस्नुहोस्।
बालकको आमा मरोस्, बुढाको स्वास्नी नमरोस् भन्छन्, मलाई त्यही भएछ नि बाबु। साह्रै गाह्रो छ। छोराछोरी कता कता हुने आफ्ना काममा लाग्दो रहेछ, आफू त दिनभरि नि एक्लै, राति नि एक्लै, रोए नि देख्दैनन्। के गर्नु बाबु, यस्तै रहेछ।
मेजर बा, मनलाई, आफ्नो मनलाई थामेर बस्नुहोस्, हुनिदिनुहोस्। दैवको लेखा यस्तै हो। तपाईँलाई यस्तै लेखेर आउनु भएको रहेछ उजिनीमा, के गर्नु त?
थाम्छु भन्छु, मरे थामिन्न बाबु। तब सुतो आँसु मात्रै आउँछ, उसको मात्रै याद आउँछ बाबु।
यस्तो नगर्नुहोस्, यसरी जिउ नछोड्नुहोस्, हुनिदिनुहोस्, पिर नगर्नुहोस्। अब श्राद्ध पर्सि भनेको गर्नुहोस्। गुरुलाई खबर गर्नुभयो कि गर्नु भएन, तिथि कहिले हो फोन गरेर भन्नुहोस्। यस्तो पिर गरेर नबस्नुहोस्। के पऱ्यो भने हामी छौँ त, भन्नु न हामीलाई, हामी आइहाल्छौँ नि।
3 दिन बाँकी छ बाबु, भन्छु गुरुलाई नि।
अब हाम्रो लागि तपाईँ जहाँ पनि जानुहुन्छ, तपाईँको लागि हामी गर्दैनौँ र? त्यो मेरो भाइले नगरे नि म आएर गर्छु, मलाई भन्नु न।
हुन्छ बाबु,
ल मेजर भाइ, यसरी पिर गरेर नबस्नुहोस् है त।
ल।
काका दुध र परोटी ल्याएको छु,
अनि तिमीले खाएको छौ बा?
गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो।
मैले खाएको छुइनँ काका, अहिले तपाईँले खुवाएर खान्छु।
गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ।
काका
हो
औषधि खानु पर्यो नि, उठ्नु न एकछिन।
बेला भएर उठ्दैन बाबु।
भयो नि, नसुतेर बेला थाहा पाउनुहुन्छ त। बिस्तारै बिस्तारै,
आज त अलि सजिलो भएको छ भतिज।
यो औषधिले सजिलो भएको नि।
ल खानु बाबु, पहिला त्यो खोकीको खानुपर्छ बाबु।
खोकीको
ओ यहाँ छ यो सिसीको बाबु।
गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ। पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्।
अलिअलि जिउ त दुखिहाल्छ नि ज्वरो आएपछि काका।
झगडाको तगडा बिउ अपुताली अपुताली अपुताली
अब औषधि खाएको छ, ठिक भइहाल्छ नि।
बाबु हिजोभन्दा त धेरै सजिलो भएको छ आज।
अपुताली।
औषधि खाएपछि ठिक हुन्छ नि,
मलाई त हिजो त जिउ सोला हानेर कर कर खाथ्यो, आज चाहिँ अलि ठिक भएको छ बाबु।
हो नि काका, बरु तपाईँलाई त छिट्टै ठिक हुनुभएको, अरूलाई त एक हप्तासम्म पनि यो ज्वरो निकै भएको छैन, अहिले सिजनै त्यस्तो छ।
हो बुहारी हो, हस्पिटलमा यत्तिकै बिरामी, कति भएका बिरामी पनि अर्ग्यानिक।
जम्मै त्यस्तै छ नि। अब साग त खाँदै नखानु भनेको छ।
गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ। पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्।